दर्शकवृन्द, यो दृश्य तपाईँ हेर्दै हुनुहुन्छ कैलालीको मोहन्याल गाउँपालिका वार्ड नम्बर 3 माथिल्लो भत्कुडीको यो दृश्य हो र जङ्गलबाट सल्किएको आगो गाउँमा लाग्यो र माथिल्लो भत्कुडीमा गाउँमा आगो लागेपछि बाख्राखोर जलेका छन्, घरहरू जलेका छन्। यो दृश्य तपाईँ यति बेला माथिल्लो भत्कुडीको हेर्दै हुनुहुन्छ र यो मोहन्याल गाउँपालिका वार्ड नम्बर 3 प्राय गर्मी मौसममा आगलागीका घटनाहरू यस ठाउँमा हुने गर्दछन्। जङ्गलै जङ्गल भएको ठाउँ र जङ्गलको बिचमा बस्ती भएको कारणले गर्दाखेरि पनि यहाँ ठुलो समस्या वर्षेनी हुने गरेको छ र यो वर्ष पनि मोहन्यालका थुप्रै ठाउँमा चाहिँ आगलागीका घटनाहरू भए। कतिपय ठाउँमा स्थानीय सरकार पुग्यो, कति ठाउँमा पुग्न सकेन, कतिपय ठाउँमा राहत पाए या कतिपय ठाउँमा पाउन सकेन। यो सम्बन्धित निकायले जान्ने र बुझ्ने कुरा हो र हामीले दृश्य तपाईँमाझ राखिरहेका छौँ। र यो कैलालीको मोहन्याल गाउँपालिका वार्ड नम्बर 3 माथिल्लो भत्कुडी र यो माथिल्लो भत्कुडीमा चन्द्रबहादुर रावल, त्यसै गरी बिरबल विष्ट, अमर विष्ट, हर्क कुँवर र दिलबहादुर रावल, त्योसँगै टेकबहादुर रावल, विशाखर देवकोटा लगायतको गाईगोठ र बाख्रा गोठ र त्योसँगै घरहरू जलेर नष्ट भएको भनेर चाहिँ यो दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। र तपाईँ यति बेला यो दृश्य हेरिरहँदा हामी सम्बन्धित निकाय जो सहयोग अभियान चलाउनुहुन्छ, जसले चाहिँ स्थानीय सरकारले स्थानीयवासीको दुःखको विषयमा बुझ्नुहुन्छ, उहाँहरूलाई यो दृश्यले छोस् र सम्बन्धित ठाउँमा पहलका लागि तपाईँलाई हामीले अनुरोध पनि गर्न चाहन्छौँ। आम रूपमा दर्शक महानुभावहरूका लागि यो दृश्य तपाईँमाझ राखिरहेका छौँ र मोहनेल गाउँपालिका वार्ड नम्बर 3 माथिल्लो भत्कुडीको यो दृश्य हो। घर जलेका छन्, बाख्रा गोठहरू जलिरहेका छन्, घरभित्रका सामानहरू जोगिन सकेको छैन। कतिपय यो मोहन्यालको ठाउँमा आगलागी भइहाल्यो भने पनि सबभन्दा ठुलो समस्या के हुन्छ त भन्दा पानीको समस्या छ। टाढाबाट पानी ल्याउनुपर्छ, पिउनलाई पानी पाइँदैन, तर अब आगो निभाउने पानी त पाउन भनेको मुस्किलै भयो। आग लागिसक्यो भने सबै थोक खरानी हुनुपर्ने विकल्प आँखै अगाडि जो दृश्य देख्न सकिन्छ त्यो बेला बेलामा भएका समाचारहरूमा पनि त्यो आउने गर्छ र यी विभिन्न ठाउँमा आएका घटनाहरू, देखिएका घटनाहरू र भएका घटनाहरूमा पनि यो दृश्यहरू देख्न सकिन्छ। र हेर्दै गर्नुहोस् हामीसँग ताजा समाचार हामी तपाईँलाई दिँदै जानेछौँ।
भएको आगलागीमा यहाँ यो बाख्राको खोर चाहिँ जलेको छ, बाख्राको खोर हो। यसै गरी म धन्नै यो घर चाहिँ अलि बचेछ। त्यसपछि यो आगलागीबाट थुप्रै घरहरू जलेका छन्। म यहाँ एकजना हाम्रो वृद्ध बाजे हुनुहुन्छ, उहाँसँग केही कुराको जानकारी लग्न गइराखेको छु। यो घरमा त कसो तपाईँले आफै बचाउनु भयो
आफ्नो त जसले उता मारी यताबाट लप्काइ टिप्थ्यो।
हो? ए, अनि बाख्रा खोरमा आगलागी हुने बेला हजुर कहाँ हुनुहुन्थ्यो त?
म यसरी गर्ने यता यहाँ अगाडि घरको नै यहीँ पछाडिबाट तलबाट लप्काले टिप्दिए बाख्रा हो, त्यहाँबाट हावा लागेको थियो, हावाले सब
ए, अरू यहाँ कहाँ कहाँ के के जलेका छन् बाजे?
अरू माथि यहाँ उसको भालु घर खत्तम नष्ट छ रेसाको
जेठा हलको अरू?
अरू उहीको तिन तला जलेको छैन, यहाँ उहीको भाटेर जलेको छैन, बाख्रा पनि जलेको छैन, घर पनि जलेको छैन।
ए, अरू माथिल्लो लेकतिर कस्तो छ?
कालुको जाने त्यो बाख्राको र गाईको सब नष्ट भएको छ।
ए, माथिल्लो भत्कुडी, उता माथि भत्कुडी के छ?
यो कालुको
यहाँ उता के उता लालदेवकोटा तिनीहरूको घरतिर के छ?
देखाउँदा घर त नष्ट छ, केही छैन, बाख्राको सब घर नष्ट छ, केही छैन।
अनि यहाँ तलतिर माइल राउलको फेरि अब लामो समयसम्म खडेरी परिरहँदा र यहाँ पानी नआउँदा र फेरि यहाँका घर बस्तीहरू पनि अलि यो बाख्राको खोर हो।
त्यो
यो सुन्तलाको बुट्टा पनि यसरी आगलागी भएको कारणले गर्दा पुरै नष्ट भएको छ। यतापट्टि देखाउँदैछु म, यहाँ यो घर पुरै मैले अहिलेसम्म बाँसी काठ दाउरा पनि सबै सत्यानाश भएको छ, खालि माटो मात्रै देखिन्छ। अनि बाजे यो घरमा पहिला लाग्यो कि त्यो गोठमा लाग्यो?
पहिला पहिला यो गोठको यही सिधै यहाँबाट लोकालीबाट फेरि लप्काले यता
ए हो।
आएको त्यसो त यहीँबाट आयो त बरु
यो आगलागी भएको बारेमा कसैलाई केही जानकारी गराउनु भएको छ हजुरले?
न गाउँभरि मात्रै बाहिर केही नै।
कसैलाई के भन्नु बाहिर के गर्नु भएको छैन? ए, तपाईँको चाहना बाहिर जस्तै हाम्रा जनप्रतिनिधिहरू छन्, विभिन्न सङ्घ संस्थाहरू छन् होइन, उहाँहरूले के गरिदिएको भए हुन्थ्यो जस्तो लाग्छ हजुरलाई?
यहाँको अब यसरी घर जलायो भने कोही क्षतिपूर्ति छ त्यही हो, अरू गर्ने परिधि अब चुनाव छन् तर रतनले एक्लै के गर्नु, नवीन सुन्दैन
ए हो, ए हो,
नवीन अब मानेपछि के सुन्ने उनीहरू
त्यही त। अब म यो
अगाडि गइ छैन भने अझ गरौँ।
ए
मैले भने ओलामा अझै थिएँ नि जान त गएको हूँ।
वडामा जानकारी गराउनु भएको।
त्यो भत्ता लागि पर गएँ पर मैले यो बादलले कहाँबाट आयो? इन्डियाबाट। दुनियाँ खजले आफ्नो केही न छाड्या खजल झन् केही खणबाट भनेर बादल 5 90।